यहाँहरू सबैजनालाई नमस्ते। आज हामी खलेस्बाङसम्मको यात्रामा छौँ। अगाडि जानुभएको छ हाम्रो नारायण अङ्कल, पूर्ण अङ्कल, यसै गरेर जगत भाइ, दलबहादुर सम्री, चन्द्रमणि सम्री, वडा सदस्यज्यू हुनुहुन्छ। हाम्रो नौबहिनी कोठीभिर पर्यटन क्षेत्र जाने मोटर बाटो हो यो। बर्खा सकियो, हिउँदो लाग्यो, दसैँ पनि आयो गयो, तिहार पनि आयो गयो, छठ पनि सबै सकियो। र हाम्रो जुन जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा सम्भावित ठाउँ नौबहिनी कोठीभिर पर्यटकीय क्षेत्रतिर जाने मोटर बाटोको अवस्था यस्तो छ। अझैसम्म यो मोटर बाटो सञ्चालन हुन सकेको छैन र यसको कारणले गर्दा विभिन्न बाह्य तथा आन्तरिक पर्यटकहरूले दुःख भोग्न परेको छ, सास्ती खेप्न परेको छ। यसको सन्दर्भमा स्थानीय सरकार, पालिका सरकार सबैको नितान्त ध्यान जान जरुरी छ। अबको सालदेखि, आउने वर्षदेखि हामी फरक ढङ्गले सोच्न र फरक ढङ्गले अगाडि बढ्न चाहिँ जरुरी छ। देख्न सक्नुहुन्छ प्युठान जिल्लाकै सर्वोच्च शिखर कोठीभिर, नौबहिनीको शिर कोठीभिर, प्युठान जिल्लाकै शिर कोठीभिर। विभिन्न पर्यटकहरूले आफ्नो गन्तव्यको रोजाइमा पार्नुभएको प्युठान जिल्लाको सर्वोच्च शिखर कोठीभिर। यहाँ पारी देख्न सक्नुहुन्छ नौबहिनी देवीको पूजा गर्ने मन्दिर, पूजा गर्ने थलो त्यहाँ देख्न सक्नुहुन्छ।
यार टिकटकको क्लिप गर्न पर्ने हो।
हजुर
एडिट गर्ने बेला गरिहाल्छ।
छौँ हामी यति बेला सागबारीको धारामा छौँ। देख्न सक्नुहुन्छ प्युठान जिल्लाकै सर्वोच्च शिखर कोठीभिर। यो घारी खोला, माथि उपल्लो घारी खोला। हामीसँग थुप्रै साथीहरू आइपुग्नु भएछ। हाम्रो समरी हुनुहुन्छ पूर्ण अङ्कल, त्यसै गरी वर्तमान वडा सदस्य चन्द्रमणि बुढा मगर पनि आइपुग्नु भएको छ। जगत भाइ, यसै गरेर हाम्रो नारायण अङ्कल आउनुभएको छ। अब हामी एकछिन यहाँ बिर्सिन्छौँ, त्यसपछि नौबहिनी कोठीभिर पर्यटन क्षेत्रको विशेष गरेर नौबहिनी एरिया र खलेस्बाङ एरिया घुमफिर गरेर फर्किँदैछौँ।
Thank you, thank you. Yes
होइन अङ्कल, थकै लाग्यो?
yes, एकदम अलिअलि लागिरहेछ, अझ लागेको छैन।
हो हो।
त्यहाँ 3659को हाइटमा पुग्नै बाँकी छ यार यो ज्यान।
आइपुग्नु भयो बच्चे?
आइपुगे।
आइपुग्नु भयो आन्टी?
अँ।
हाम्रो अङ्कल आइपुग्नु भयो, अनि धनीराम दाई पनि आइपुग्नु भएको छ।
अब हामी त आइपुग्यौँ, जान्छौँ फेरि। जानुला।
आइपुग्नु भयो दाइ?
आइपुग्यो आइपुग्यो।
ए थकै लाग्यो क्या हो?
तेरे के ठगेला।
ल आउनुहोस् आउनुहोस्, एकछिन बसौँ, त्यसपछि हामी यसपछि अगाडि बढ्छौँ है। यो बाटो जाने हो, हाम्रो अङ्कल आन्टीहरू गइसक्नु भएको छ।
खोइ तपाईँको त्यहाँ क्यामेराम्यान।
हामी यति बेला नौबहिनी कोठीभिर पर्यटकीय क्षेत्र प्रवेशद्वारमा आइपुगेका छौँ। ल स्वागत छ है हजुरहरूलाई।
ओ नमस्ते छोरले ज्यादो सिनेमा पाउ, म नारायण बुढा मगर। यति बेला नौबहिनी पर्यटकीय क्षेत्र प्रवेशद्वारमा आइपुगेको छु। धन्यवाद।
है यहाँ छ, यतातिर ओडा। यो चाहिँ नौबहिनीको सुपो चाल्नो अन्तर्गत चाल्ने ओडार है, चाल्ने ओडार भन्छ। यहाँ चाहिँ चाल्नुको आकार देख्न सक्नुहुन्छ, यो यस्तो छ, अँध्यारो छ। लाइट बाल्नुपर्छ हो, मोबाइल बाल्नु है। हामी चाल्ने ओडारभित्र पसेका छौँ। यहाँ विभिन्न आकृतिहरू छ, विभिन्न प्रकारका आकृतिहरू, ढुङ्गाका शिलाका आकृतिहरू छ। यहाँ अध्ययन गर्न लाग्यो भने धेरै समय लाग्छ, हामीसँग समय कम छ, त्यही भएर हामी सरसर यताबाट निस्किँदैछौँ। ओडारबाट चाल्ने गुफा बाहिर निस्क्यौँ है। यतातिर विभिन्न प्रकारका आकृतिहरू यहाँ अध्ययन गर्न सक्नुहुन्छ। हामी यहाँबाट अगाडि बढ्यौँ, यो रेलिङको बाटो छ। खलेस्बाङ मुनिपट्टि हिउँरे भोगारसम्म रेलिङको बाटो छ। बिचमा विभिन्न हेर्न, घुम्न र अवलोकन गर्न लायकका ठाउँहरू, झरनाहरू, गुफाहरू छन्, त्यो हामी हेर्दै जानेछौँ। आइपुग्नु भयो?
हजुर हजुर।
ल अब हामी नौबहिनी झरना नजिकै आइपुगेछ।
आइयो हो आइयो, नौबहिनी झरनाको नजिकै आइयो।
अब तपाईँहरूलाई म नौबहिनी झरना देखाउँदैछु है। नौबहिनी झरना सुरु हुन्छ। यहाँ चाहिँ सूचना बोर्ड छ, यो भ्यू पोइन्ट छ। यहाँनिर बस्ने कुर्सीहरू छ। नमुना स्वास्थ्य आमा समूहद्वारा सौजन्य भएको डस्टबिन छ, बस्ने ठाउँहरू छ है। यो नौबहिनी झरना खाली छ, त्यहाँ जाने बाटो पनि छ। हामी त्यहाँ गएर चाहिँ खिच्छौँ है। बस्ने कुर्सीहरूमा चाहिँ बसिराख्नु भएको छ। म यसको टप छ, टपमा जाँदैछु र्याङ चढेर। यो झरनाको लागि सामान्य भ्यू पोइन्ट हो। यहाँ पनि बस्ने आइरन बेन्चहरू छ, यहाँ फोटो खिच्ने ठाउँ छ। नौबहिनी झरनाको बोर्ड छ, टाढी नौबहिनी झरना छ, देख्न सक्नुहुन्छ। सानो झरना माथिपट्टि, त्यहाँ पनि भ्यू पोइन्ट छ, फोटो खिच्ने ठाउँ छ। यो चाहिँ झरनातिर जाने बाटो है। यसरी रेलिङ राखेर स्मल कर्भ ब्रिज छ यहाँ। यसरी झरना हेर्न सक्नुहुन्छ। यो पल्लोपट्टि अहिले पानी सुकेको रहेछ, यसलाई बनाउन सकिन्छ। टाढी भ्यू पोइन्ट छ, साथीहरू त्यहाँ हुनुहुन्छ।
हामी नौबहिनी झरनाको टपतिर जाँदैछौँ है। झरना मेन्टेनेन्स गर्नको लागि नौबहिनी झरनाको टपमा जाँदैछौँ। फर्केपछि हामी त्यहाँ झरनाको फोटो भिडियो सबै खिच्दैछौँ। हामी अहिले जङ्गलको बाटो, यहाँ रेलिङ छैन है, यस्तो छ, यस्तो यो बाटो जाँदैछौँ। हामी नौजना नौ बहिनी झरनाको मेन्टेनेन्स पछि जङ्गलको बाटो आउँदैछौँ। साथीहरू आउँदै हुनुहुन्छ, सबै आउँदै हुनुहुन्छ। यहाँ निगालो चोयाहरू साथीहरू सबैजना आउँदै हुनुहुन्छ। यहाँ हामी छौँ, अप्ठ्यारो छ। आऊ है आऊ ल सबैजना आऊ। यस्तो छ बाटो। आउनुहोस् आउनुहोस्, अरे आउनुहोस्। त्यहाँ अप्ठ्यारो होला,
हेर्नु जा
आउँदा फर्किन्छ।
महिलाको योगी जस्तो छ भन्ने।
ल ल आउनुहोस्। कता जानुभयो धनीराम दाइ?
कहाँ रहेछ भनेर त्यो हेर्न जाँदाखेरि मान्छे लुत्रो मार्ने पो त मैले त्यति फर्काउने यार। त्यो बाटो देखाइदिनु पऱ्यो।
नौबहिनीको नौवटा छोरा छ यहाँ, नौवटा धारो, पवित्र धारो। आउनुहोस् आउनुहोस्, पानी खानुहोस्।
अगाडि अझै पर्यटकहरू पनि जानेछ भन्नु।
अगाडि यहाँ पर्यटकहरू पनि जाँदै हुनुहुन्छ, झोला बोकेर पानी बोकेर, सुन्नेरमा पानी बोकेर। हाम्रो वडा सदस्यज्यू पनि यहाँ पानी खाएर बिर्सिनु भएको छ। धारो यहाँ देवीको आकृति छ है यो धारोमा, यो प्रत्येक धारोमा देवीको आकृति छ। यहाँ यसरी उठाएर टक्क फालेर नौबहिनीको माथिल्लो मन्दिर है यो माथिल्लो मन्दिर। यहाँ बेन्चमा कुर्सीहरू छ। हामी यहाँ आइपुग्यो। अब यहाँ नमुना स्वास्थ्य आमा समूहद्वारा राखिएको यो डस्टबिन फोहोर यसमा राखिदिनु होला। बस्ने कुर्सीहरू छ, रमाइलो छ दृश्य। यहाँ हामी आइपुग्यौँ। यहाँ मन्दिर माथि चाहिँ मूल छ, पहाडबाट मूल झरिरहेको छ। यहाँ ध्वजा बाँध्दै हुनुहुन्छ, घन्टी छ यहाँ। यो मन्दिर हाम्रो अङ्कल कोरियाबाट आउनुभएको नारायण अङ्कल हुनुहुन्छ, त्यो दाइले भिडियो खिच्दै हुनुहुन्छ। ए त्यहाँ नौबहिनीको माथिल्लो मन्दिरबाट हामी उँभो लाग्यो। पानी छ, कोही पानी प्रशोधित गर्नै नपर्ने पानी यहाँको नौबहिनीको मूल प्रशोधन गरेर स्टिकर लगाएर ट्याग लगाएर बोतलमा हालेको भन्दा कैयौँ गुणा चाहिँ राम्रो पानी हो यो। यहाँ अझै पानी छ। यतातिर यो खलेस्बाङ जाने बाटो हो।
यहाँबाट यता नौबहिनी गुफा जाने है, नौबहिनी गुफातिर जाने बाटो। यहाँ पानी झर्दैछ अझै। नौबहिनी गुफा लेखेको त्यहाँ मूर्ति साजेको छ।
लेदरको हो क्या निकाल्ने त, लेदरको हो क्या निकाल्ने त, अरू गर्छ।
नौबहिनी गुफातिर अझै झरना छ यहाँ। गुफा चाहिँ यो भित्र हो, म एकछिनमा देखाउँछु है। यो भित्र हो गुफा, यहाँ पानी नौबहिनी गुफा है यो जुन पानी झरिरहेको छ यो भित्र नौबहिनी देवीले तपस्या गरेको, नौबहिनी देवी बास बसेको गुफा छ। त्यसको संरक्षण गर्नको लागि हामीले यहाँ रेलिङ र अगाडि तटबन्धन अथवा जाली भरेका छौँ। र यो भित्र नौबहिनी चाहिँ गुफा हो।
नौबहिनीको गुफा नौबहिनीको झरना आएपछि नौबहिनीको मेन गुफा यहाँ हेर्न आउनु होला तपाईँले। यो यति राम्रो छ नौबहिनीको गुफा, यति हिँड्नु परिरहेको छ। चाहिँ झरनाले ढाकिरहेको छ नौबहिनी देवीको गुफा। अनि त्यो माथिको बेलामा या जस्तो बेला चाहिँ यताको पहिराले चाहिँ खाइदिएको थियो यो भाग। यति रमाइलो छ। यो ठाउँमा आउनु चाहिँ नबिर्सिनु होला। बाटो अलिकति उता पायो भने 5-10 मिटर अलिकति अगाडि आएर यो झरना।
यो चाहिँ हामी खलेस्बाङ जाँदैछौँ। उकालो सेरीमा साथीहरू उक्लिँदै हुनुहुन्छ। अब हामी हिउँदे बगार आइपुग्न लागेका छौँ है। त्यसपछि हामी हिउँदे बगार सुरु हुन्छ, त्यसपछि हिउँदे बगार कटेपछि खलेस्बाङ सुरु हुन्छ।
281번 문제입니다.
어머니 생신이 몇 월 며칠입니까?
हामी अब जङ्गलतिर लाग्यौँ। जङ्गलमै नास्ता खाने कार्यक्रम छ।
फोहोर यता आउनेहरूले फोहोर आफै टिपेर
एकछिनमा म देखाउँछु। हामी अब चौरतिर हिउँदे बगार सुरुवात हो यो है।
आफै टिपेर गाउँसम्म ल्याउने। नौबहिनी पर्यटक क्षेत्र र कोटीबेन
यो चौर हो,
उता ढिक्दै जाऊँ कि
नेट चल्नको लागि पर जानुपर्छ। हिउँदे बगारको तल्लो बगार है यो, तल्लो चौर, खालको ढिक, तल्लो खाल छ, खालको ढिक हो। खालको मतलब बर्खामा चाहिँ पानी जम्छ र गाईबस्तुहरूले पानी खाने ठाउँ हो, नुन खाने ठाउँ।
पानी खाने ठाउँ यो चौर हो। यहाँ अझै पर जाँदैछौँ। यहाँ खरसुङ सिप्रुङहरूको बिचबाट जाँदैछौँ हामी।
सब सम्भव छैन होइन।
हाम्रो अर्नी खाने ठाउँ ल यहीँ बस्ने कुरो भयो है। माथि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ प्युठान जिल्लाको सर्वोच्च शिखर, सबैभन्दा उच्च भाग कोठीभिर। हामी अब यहाँ आगो फुक्छौँ। हामीले केही नास्ताहरू मासुहरू ल्याएका छौँ र मासु पोल्ने अनि नास्ता खाने कार्यक्रम हुन्छ।
एकैछिन कति मिनट 610
लगभग हामी आधा घन्टा यहाँ रहन्छौँ है। ल
600।
दाउराको लागि यो सुकेको दाउरा है, सुकेको दाउरा तर ढलेको छैन, यो ठाडो नै छ। ल है
1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 1।
दाउरा ल प्रशस्तै भयो दाउरा। ल ल धन्यवाद तपाईँहरू तिनैजनालाई है। हामी केही समयको नास्ता ग्रहणपछि फेरि उकालो लाग्यौँ है खलेजबाङको टपतिर। कोठीभिर देख्न सक्नुहुन्छ, साथीहरू अगाडि जानुभएको छ। तलको घारी खोला, माङ्रा, सागबारी, त्यसै गरी सर र पारी सरीमा यतातिरको भ्यू है।
Take me one bottle.
ओ जगत तेरो घडीमा कति आएछ हाइट? हाइट कति देखाएको छ?
हजुर,
हाइट कति देखाएको छ घडीमा? उसले एउटा चाहिँ म्याप गुगल म्यापको काठमाडौँ जाने ठाउँ सर जाने राह त्यस्तै बनाउन सक्नु भए भन्नु।
हामी चाहिँ खलेजबाङ टपमा आइपुगेका छौँ है। यति बेला हामी आएर फोटो सेसन गऱ्यौँ। यहाँ चाहिँ लभ बोर्ड छ, फोटो जोन। पर ब्याकग्राउन्डमा चाहिँ कोठीभिर छ, ठुलो कोठी, कुम कोठी सबै छ। यहाँ सबैजना चाहिँ हुनुहुन्छ। हामीले फोटो सेसन गऱ्यौँ। अब हामी घर फर्किने लागेका छौँ। साथीहरू, यो चाहिँ सिस्नो है, स्वास्थ्यको लागि एकदमै हितकर। सिस्नोको तरकारी खानुपर्छ, ज्यान स्वस्थ रहन्छ। यो खलेजबाङ हो, पृष्ठभूमिमा कोठीभिर देख्नुहुन्छ। यो चाहिँ सिस्नो यति मिठो छ, यति राम्रो छ है। यहाँको सिस्नोको मुन्टा देख्दा बित्तिकै खाउँ खाउँ लाग्ने खालको यति राम्रो सिस्नो छ। यहाँ आएर एक रात बसेर एक छाक खाना खाएर यहाँको सिस्नो टिपेर खानुभयो भने निकै तपाईँको जिब्रो पवित्र हुनेछ। हेर्नुहोस्।
छोरोले यहीँबाट बिहा गरेको मेरो छोरो।
यहाँ तिमी मेरै भर परना, मेरै भर परना, घुम्न जाउँला नौ बहिनी झरना, खलेस्बाङमा जाम, खलेस्बाङमा साथीभाई मिलेर लोकल आलु खाम।
यो भएन भयो।
भएन, ए माया तिमी मेरै भर परना, मेरै भर परना, घुम्न जाउँला नौ बहिनी झरना, खलेस्बाङमा जाम, खलेस्बाङमा साथीभाई मिलेर लोकल आलु खाम, मेरै भर परन, मेरै भर परन, घुम्न जाउँला नौ बहिनी झरना, खलेस्बाङमा जाम, खलेस्बाङमा साथीभाई मिलेर लोकल आलु खाम, खलेस्बाङमा साथीभाई मिलेर लोकल आलु खाम।
भाउजू नमस्ते। भाउजू के खान लाग्नुभयो त?
कति पाथी हाल्नुभयो? 7-10 पाथी चाहिँ हाल्नु नि।
ए
आलु
घर जानु नि र भाउजूहरू?
जाने भनेको त नजाने भएको फेरि के मन भयो भने।
अङ्कल जानुहुन्छ र?
भौतेहरू होइन के?
हजुर जानुहुन्छ?
म चाहिँ झर्ना।
ए खै म खान्छु
खाना भन्केर फेरि
लोटे खान रे।
टुक्रा सुन्ने फेरि।
चोटपटक कस्तो छ?
कहाँ खान्न रगत आएछ अरे भन्छन् कि
रगत आयो भनेपछि त अलिकति भित्र भन्दा अलिकति
भित्रैबाट? भित्र भन्दा फेरि त्यो अलिक समस्या हुन्छ नि।
गाह्रै भयो नि।
बाहिर बाहिर अलिकति उ गऱ्यो भन्दा केही फरक पर्दैन।
कानभित्र रगत आयो भन्दा त्यो
त्यो भान्जेल के भान्जेल पानी पऱ्यो भने खानु भएछ कुरो मान्छे पानी पऱ्यो भने सोना सोना त्यो भान्जेहरूले भनेको कुरा हो है। ठेका सब गर ल।
त्यो दशा लाग्यो बेला फेरि।
त्यो कुरो यता आउने मान्छे मात्र हो कि बिहानभर माटेको त्यसरी म बिहान आएको।
यिनीहरू बास बस्न आयो है। साँत रहेछ, हाँसे साँत रहेछ।
फोटो खिच्नु त।
गौरव भेडा अरू गयो के?
माया तिमी मेरै भर परन, मेरै भर परन, घुम्न जाउँला नौ बहिनी झरना, खलेस्बाङमा जाम, खलेस्बाङमा साथीभाई मिलेर लोकल आलु खाम।
नौ बहिनी झर।
मेरै भर परन। यो कसले बनायो? यो क्लबको हो गीत मैले कल्पना गरिरहेको छु।
हामी अब यहाँबाट झर्दैछौँ है। यो चाहिँ महोत्सव स्थल हो। यो चाहिँ महोत्सवको मञ्च हो। यो चाहिँ ठुलो प्राङ्गण छ। यहाँ अगाडि डान्स प्रतियोगिताहरू हुन्छ, यहाँ भलिबल प्रतियोगिताहरू हुन्छ, पोलहरू छ। यो प्राङ्गण छेउछाउमा सबै होटलहरू हुन्छ।
घुम्न जाउँला मिलेन यहाँ गर्ने त यसको यहीँ आएको नै टुक्का बनाउनु पर्ने। नमस्कार, म नारायण बुढा मगर। यतिखेर म नौबहिनी गाउँपालिका 1 यो सेउलीबाङको खलेस्बाङ यो जुन हामी नौबहिनी मिनी महोत्सव गर्ने ठाउँबाट यो भिडियो कैद गरिरहेका छौँ। यता उत्तरपट्टि फर्केको नेपालको नक्सा जस्तो यो जुन पहाड, यो हिमाल, कोठी हिमाल अथवा कोठीभिर लगायतको नामले यो परिचित छ। यहाँ नौबहिनीका कोठाहरू, नौबहिनीका भकारीहरू धेरै खालका यहाँ चाहिँ बिखमा, पाँचौले, झारल, डाँफे, कस्तुरी लगायतका मृगहरू, रेड पान्दाहरू, यो सिमानामा रेड पान्दाहरू पाइन्छ। यो ठाउँमा तपाईँहरू पनि एकपटक घुम्न आउनुहोस्। र योभन्दा पनि यहाँ एउटा धार्मिक पर्यटकीय स्थल जो नौबहिनी झरना अहिले प्रख्यात छ। यहाँ चाहिँ धेरै दिनमा चाहिँ सयौँ हजारौँको गुणामा चाहिँ यहाँ पर्यटक बाह्य तथा आन्तरिक पर्यटकहरूको एक घुइँचो बढिरहेको छ। यो सेउलीबाङलाई चाहिँ थाम्न हम्मे हम्मे परिरहेको छ। र यस क्षेत्रमा पाल्नुहुने सबै यहाँ पाल्नुहुने सम्पूर्ण पर्यटक मित्रहरूले ख्याल गर्नुपर्ने कुराहरू, यहाँ आफूले लिएर आएका फोहोरका, प्लास्टिकका, चाउचाउका, बोतलका यी फोहोरका टुक्राहरू सबै आफै स्वयं लिएर सम्बन्धित ठाउँसम्म फ्याँकिदिनु होला, यो हाम्रो अनुरोध छ। त्यसैले यो ठाउँमा अवश्य आउनुहोस्, जसको हाइट 3659 मिटर अग्लो छ। यो उता पश्चिममा रोल्पा, पूर्वमा बागलुङ अनि अलि पहाडीपट्टि चाहिँ रुकुमको पर्छ, तर रुकुमले चाहिँ छुँदैन। यो तीन जिल्लाको सङ्गम स्थल हो।
यो। तर धेरै भूभाग हाम्रो यो अति यहाँको गौचरणदेखि लिएर यहाँको गोठ थाक्ना यिनी सब भूभागहरू प्युठानको पर्छ। त्यसैले यो प्युठानको एउटा सम्पत्ति हो। यसको चाहिँ अहिलेसम्म हरेक किसिमले यो ठाउँ पछाडि परेको छ। त्यसैले हामी यहाँको अहिलेका युवा पुस्ताहरू यो ठाउँलाई चाहिँ परिचित बनाउने, यो ठाउँलाई अझै सभ्य, अझै सुन्दर, सबैको गन्तव्यको स्थान बनाउने जमर्को गरिरहेका छौँ। तपाईँहरू पनि यो ठाउँमा अवश्य एकचोटि घुमिदिनु होला। हस् त, धन्यवाद। तलै हुन्छ कि यहाँबाट
यो पहिरो जाला जस्तो जोखिम जस्तो कस्तो डरार छ कि यो चाहिँ पहन डरार जस्तो उसको बाटो झर्ला जस्तो सबै यहाँ चाहिँ गराम गुरुङ के भाग्य लड्दैछ यस्तो छ हेर्नु।
पखानबेर होइन, पखानबेर। ए औषधिजन्य जडीबुटी पखानबेर।
यहाँ हेर्नु त कसरी अड्डे होला नि। हजुर चुरोट फाल्नुहोस्, क्यामेरा तेर्सिरहेको छ। ए हामी त फर्क्यौँ अब। आज चाहिँ खलेजबाङ पुठीसम्मको यात्रा हो हाम्रो, फर्क्यौँ।